हिमाली जिल्ला मुस्ताङको लोमान्थानमा धुमधामका साथ यार्तुङ मनाइएको छ। मुक्तिनाथ सहित मुस्ताङका 19वटा गाउँका स्थानीयले प्राचीनकालदेखि बर्खा सकिएको खुसियालीमा रमाउँदै यार्तुङ पर्व मनाउँदै आएका छन्। लामा गुरुले हिमाली क्यालेन्डर हेरेर बनाइएको साइतमा राजाले स्वीकृत गरेपछि यार्तुङको मिति तोकिन्छ। लोमान्थाकको बीचमा रहेको कुल देवता आमा झोला कर्मको गुम्बाबाट गाउँकै लामाले पूजाआजा गरेपछि यो पर्व सुरु भएको मानिन्छ। यो पर्व मुस्ताङी राजाको पालादेखि नै चल्दै आएको थियो। बीचमा केही वर्ष रोकिए पनि केही वर्षदेखि भने यसले निरन्तरता पाइरहेको छ। यो पर्वमा मुस्ताङी युवराज पनि सहभागी हुने गर्दछन्।
यसको चाहिँ सारा युवाहरू चाहिँ यङ जेनेरेसन जम्मै बाहिरिरहेको अवस्था छ। अब मैले चाहिँ के गर्नु खोजेको भने यहाँ यस्तो एउटा होटल बनाएर चाहिँ यस हाम्रो यहाँको चाहिँ युवा पिँढीहरूलाई चाहिँ एउटा काम दिलाएर यहीँ चाहिँ हाम्रै ठाउँमा राख्न सकिन्छ कि भन्ने एउटा मेरो आश हो।
यो पर्वको पहिलो दिन पुरुष, दोस्रो दिन महिला र तेस्रो दिन लामाहरूको घोडा दौड प्रतियोगिता हुन्छ। यसरी दौडेका घोडाहरूले भुइँमा राखेको पैसा र खादा टिप्ने गर्दछन्। घोडा दौड हेर्न स्वदेशीदेखि विदेशी यार्तुङमा मुस्ताङ पुग्ने गर्दछन्।
अनि त्यो साथसाथै चाहिँ आज गीतहरू पनि गाइन्छ, घोडा दौडिन्छ। त्यो घोडा दौडिँदाखेरि चाहिँ त्यहाँ तिनवटा चाहिँ शुभकामनाको लागि चाहिँ चिन्हहरू राखेको हुन्छ तपाईँको। त्यो चिन्हले चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अब डोल्पातिर हाम्रो हिमाली जिल्लाहरूमा धानुले चाहिँ हान्ने, अब यहाँ चाहिँ ढुङ्गाले हान्ने त्यस्तो चलनहरू छ।
घोडा दौडमा लगाइएको निशाना फुटाउँदा गाउँको शत्रु नाश हुने जनविश्वास रहिआएको छ। यार्तुङमा परम्परागत झाँकी पनि प्रदर्शन गरिन्छ। यार्तुङसँगै यस वर्षको बर्खा सकिएको मानिन्छ। हिउँद पनि सुखपूर्वक बितोस् भनेर यो पर्व मनाउने गरिएको हो।
यो यार्तुङ भन्नाले अब हाम्रो जुन आफ्नो परम्परा संस्कृतिलाई जोगाउनको लागि यहाँ अब राजै हुनुहुन्छ अनि जनताहरू आफ्नो वेशभूषा आफ्नो संस्कृतिलाई जोगाउनको लागि विशेष चाहिँ यो यार्तुङले चाहिँ पर्यटनको लागि पनि ठुलो सहयोग पुगेको छ।
यो पर्वमा मुस्ताङी युवराज समेत सहभागी हुने गर्दछन्। तिब्बती संस्कृतिको जीवन्तताको रूपमा मुस्ताङका बासिन्दाले यार्तुङलाई लिने गर्दछन्। यार्तुङपछि मुस्ताङमा अन्नबाली थन्काउन सुरु गरिन्छ। जाडो सुरु हुन थाल्यो, खेतीहरू थन्कायौं, जाडो राम्रोसँग बितोस्, खेती व्यवसाय पशुपालन राम्रो होस् भनी मुस्ताङका बासिन्दाले यार्तुङ मनाउँछन्। कमल पराजुली, लोमान्थान, मुस्ताङ।